शुद्धताको जीवन हामी जिउन सकिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्दछ, हे पापी मानिस हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हामी प्रत्येक मानिस चाहिँ पापमा नै रहेका हुन्छौँ र यो पापबाट छुटकारा दिनुको निम्ति, पापबाट बचाउनुको निम्ति परमेश्वरले दयाले भरिएर आफ्नो पुत्र येशूलाई हाम्रो निम्ति पठाउनुभयो। किनकि मानिसमा पवित्र र शुद्धताको मानिस कोही पनि छैनौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन आज्ञा उल्लङ्घन भएको कारणले गर्दाखेरि मानिस जति सबै पापमा रहेका छन्। पापबाट बचाउनको निम्ति परमेश्वरले आफ्नो पुत्र मानिसको रूपमा पठाउनुभयो। उही बालकको नाम हो येशू ख्रीष्ट। र परमेश्वरको पुत्र येशू चाहिँ पवित्र हुनुहुन्छ, शुद्ध हुनुहुन्छ। किन उहाँ परमेश्वरले आफ्नो पुत्र यो संसारमा पठाउनुभयो? किनकि मानिसको पापको मोल तिर्नलाई अरू कोही उपाय छैन कि मानिसले पापबाट उद्धार पाउनको निम्ति, पापबाट क्षमा पाउनको निम्ति मानिसले धेरै मेहनत प्रयास गरे, तर पनि मानिसको मेहनत, मानिसको प्रयासले मानिसको पापबाट मुक्त गर्न, छुटकारा पाउन कुनै उपाय नभएको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो पुत्रलाई पापको मोल तिरेर त्यहाँबाट बचाउनको निम्ति पठाउनु भएको हो। उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रो पापको मोल तिर्नको निम्ति उहाँले आफ्नो जीवन दिन आउनुभयो। उहाँले आफ्नो रगत बगाउनु भएको छ। किनकि उहाँले आफ्नो रगत बगाउनु भएको चाहिँ हाम्रो मानव जातिको पापलाई मेटाउनको निम्ति, त्यसको मोल तिर्नको निम्ति आउनुभएको। त्यसकारणले गर्दाखेरि मानिसले कुनै पनि पन्छीको रगतले, पशुको रगतले मानिसको उद्धार हुन सक्दैन, मानिसको पापको मोल तिर्न सक्दैन। त्यस कारणले गर्दाखेरि परमेश्वरले मानिसको पापको मोल तिर्नको निम्ति मानिसकै रगत बगाउनु पर्छ। यही निर्णयमा परमेश्वरले आफ्नो पुत्र पवित्र येशूलाई पठाउनु भयो र हाम्रो निम्ति बलिदान हुनुभयो। उहाँले बगाउनु भएको रगतले हाम्रो पापको मोल तिर्ने दिनुभएको छ। त्यसकारण जसले येशू ख्रीष्टलाई मेरो प्रभु हो भनेर जुन व्यक्तिले विश्वास गर्छ, ग्रहण गर्छ, त्यो व्यक्तिले उद्धार पाउनेछ, पापबाट क्षमा पाउनेछ, त्यो व्यक्तिले मोक्ष पाउनेछ। यसकारण परमेश्वरले आज हाम्रो निम्ति पठाउनु भएको बालक येशू उही हुनुहुन्छ। र अहिले जति पनि मेरो छरछिमेक दाजुभाइ दिदीबहिनीहरूले, मेरो गाउँ छरछिमेकीहरूले साँचो परमेश्वरलाई चिनेर साँचो परमेश्वरलाई उद्धार र मुक्तिदाता हुनुहुन्छ भनेर ग्रहण गर्छ, विश्वास गर्छ, त्यो पापबाट बाँच्नेछ, पापबाट उद्धार पाउनेछ। परमेश्वरले उनलाई बचाउनु हुनेछ। मानव जातिलाई बचाउनको निम्ति, मानिसलाई शान्ति दिनको निम्ति, मानिसलाई उद्धार गर्नको निम्ति परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो। उही परमेश्वरको पुत्रको नाम येशू ख्रीष्ट हो। उही येशूको सुसन्देश हजुरको बीचमा हामी राख्दैछौँ। जसले यो वचन सुन्दै हुनुहुन्छ, यो कोही मानिसको वचन होइन, कोही मानिसको सुसन्देश होइन, यो चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वरको वचन हो। परमेश्वर पवित्र हुनुहुन्छ। उहाँको प्रजाहरू नाश भएको चाहनुहुन्न, उहाँहरूको प्रजाहरू सधैँ बाँचेको उहाँ चाहनुहुन्छ। एक दिन परमेश्वरको पुत्र येशू ख्रीष्ट यो धरतीमा आएर हाम्रो निम्ति पापको मोल तिर्नको निम्ति आफ्नो जीवन दिनुभयो, रगत बगाउनु भयो र उहाँको रगतले हामी शुद्ध हुनेछौँ। र उहाँ स्वर्गमा उचालिनु भएको छ, अब फेरि आउँदै हुनुहुन्छ, उहाँ न्यायको निम्ति आउँदै हुनुहुन्छ। अब मानिसलाई उद्धारको निम्ति यो मौका दिनुभएको छ। अनि अनुग्रहको समयमा जसले विश्वास गर्छ त्यो व्यक्तिले उद्धार पाउनेछ, परमेश्वरले जीवन दिनुहुनेछ। र मानिसको निम्ति फेरि पनि उहाँ न्यायकर्ता भएर आउँदै हुनुहुन्छ। त्यो समयमा उद्धारको निम्ति होइन तर न्यायको निम्ति आउँदै हुनुहुन्छ। न्याय कुन तरिका हुनेछ यस विषयमा छोटकरीमा फेरि म केही शब्द राख्नेछु। जब यो समयमा जसले उहाँको वचन सुन्छ, जसले उहाँको वचन सुनेर विश्वास गर्छ, त्यो व्यक्ति चाहिँ पापबाट बाँचेको हुन्छ, न्यायबाट बाँचेको हुन्छ। जसले विश्वास गर्दैन त्यो व्यक्ति न्यायमा पर्नेछ। न्याय चाहिँ हो मृत्युको लागि हो। मानिसको जीवनमा दुईवटा विषय छ, निर्णय हामीले गर्नुपर्ने छ। बाटो दुईटा मात्र छ, एउटा स्वर्गको बाटो हो, एउटा मृत्युको बाटो हो। त्यो मृत्युको बाटोलाई नरक भनेर भन्दछ। यो शास्त्रहरूले यही नै भन्दछ कि येशूलाई मेरो उद्धार र मुक्तिदाता भनेर विश्वास जसले गर्दैन त्यो व्यक्तिले चाहिँ मृत्यु नै रोजेको हुन्छ। अनि जीवन रोज्ने व्यक्तिलाई आज परमेश्वरको पुत्र येशूलाई मेरो उद्धारकर्ता मुक्तिदाता भनेर विश्वास गर्छ, त्यो व्यक्तिले जीवन पाउँछ, त्यो चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्छ। त्यसले गर्दाखेरि आज हाम्रो निर्णय, मानव जातिले निर्णय यही दुईवटा कुरा छ कि हामी जीवनमा जीवनलाई रोज्ने या मृत्युलाई रोज्ने। जीवनलाई रोज्ने हो भने प्रभु येशू ख्रीष्टमा हामी विश्वास गरौँ। अनि जीवनलाई नरोज्ने व्यक्तिहरूले चाहिँ मृत्यु नजिकै छ। अब न्याय परमेश्वरको हातमा छ, न्यायको रूपमा आउँदै हुनुहुन्छ। न्यायमा आउनुभन्दा पहिले हामी जीवनमा
उद्धार मुक्ति लिऊ, पापको क्षमा पाऊ, समय छँदै ख्रीष्टमा अझै उद्धार मुक्ति लिऊ, पापको क्षमा पाऊ, हाम्रो जीवन यहाँ मित्र। बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस चोला, हेर्दा हेर्दै बिति जाने, बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस चोला, हेर्दा हेर्दै बिति जाने, घमण्ड नगर मित्र, संसारको धनमा इज्जतमा, घमण्ड नगर मित्र, संसारको धनमा इज्जतमा, सबै थोकी व्यर्थका छन्, लाँदैनौ साथैमा, सबै थोकी व्यर्थका छन्, लाँदैनौ साथैमा, हाम्रो जीवन यहाँ मित्र। जन्म लियौ संसारमा, मृत्यु साथै लिएर, अचम्मको निश्चयता लिऊ, ख्रीष्टमा विश्वास गरेर। जन्म लियौ संसारमा, मृत्यु साथै लिएर, अचम्मको निश्चयता लिऊ, ख्रीष्टमा विश्वास गरेर। हृदय तिम्रो कहिले नरुने, साँचो शान्ति प्रभुले दिनेछ। हृदय तिम्रो कहिले नरुने, साँचो शान्ति प्रभुले दिनेछ। निर्णय गर ख्रीष्टमा अझै, मृत्युपछि जीवन पाउन, यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। समय छँदै ख्रीष्टमा चाहिँ उद्धार मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। हाम्रो जीवन यहाँ मित्र। हामीले यो खुसी सधैँभरि हो, यो शान्ति सधैँभरि हो, यो जीवन सधैँभरि हो भन्दा भन्दा पनि हामी चाहिँ एउटा फुल जस्तो फुलेको छ, फुल जसरी फुल्छ त्यसरी नै कति छानिकमै त्यो फुल हेर्दा राम्रो लाग्दा लाग्दै त्यो फुल ओइलिन थाल्छ अनि झर्छ अनि त्यो निशानै हराउँछ। आज हाम्रो जीवन पनि त्यस्तै छ है, बादल जस्तै उडिजाने, हामी घमण्ड गर्ने ठाउँ छैन हाम्रो जीवनमा। अनि हामी ढुक्क बस्ने पनि यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस भनेर हामीलाई भन्नुभएको छ है। फेरि पनि हामी एउटा भजन गाउनेछौँ। यहाँ छ भजन 220 मा लेखिएको छ, यो सारा संसार चाहिँ सपना जस्तो छ। यहाँ हामी गाउनेछौँ ल। यो सारा संसार सपना जस्तो छ, यो सारा संसार सपना जस्तो छ। सपनामा कहाँ थियो, जागी उड्दा कहाँ छौँ, सपनामा कहाँ थियौँ, जागी उड्दा कहाँ छौँ। यस्तै नै हे भयो हाम्रो हालत छ, यस्तै नै हे भयो हाम्रो हालत छ। प्राण छुटेपछि त संसार अदृश्य, प्राण छुटेपछि त संसार अदृश्य। कोही छैन संसारमा पापदेखि बचाउने, कोही छैन संसारमा पापदेखि बचाउने। येशू बाहेक कोही छैन स्वर्गमा लैजाने, येशू बाहेक कोही छैन स्वर्गमा लैजाने। छोडिदेऊ भाइ बहिनी संसारको कुकर्मलाई, छोडिदेऊ भाइ बहिनी संसारको कुकर्मलाई। लौ ग्रहण गर।
सुन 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 न सुसमाचार, बुझ बुझ न आज नै। सुन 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 न सुसमाचार, बुझ बुझ न आज नै। येशू संसारमा तिमी र मलाई बचाउन, येशू संसारमा तिमी र मलाई बचाउन। सुन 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 न। लाली गुराँस फुल्यो है, डाँफे मुनाल नाच्यो है। लाली गुराँस फुल्यो है, डाँफे मुनाल नाच्यो है। येशूमा विश्वास गरे जीवनमा, जीवनमा उद्धार पाउनु है।
रूपमा बनाउनु भएको मानव जातिमाथि परमेश्वरको दया, परमेश्वरको अनुग्रह प्रशस्ति छ। यो अहिलेको वर्तमान समय समान परमेश्वरले हामीलाई यो मौका दिनुभएको छ र यो संसारमा।
खोज्नुहुन्छ प्रभुले तिमीलाई, खोज्नुहुन्छ प्रभुले तिमीलाई, उहाँको राज्य अनन्त बाटो देखाउनलाई, देखाउनलाई। संसारलाई भुली येशूमा, संसारलाई भुली येशूमा, जीवनको थकान मेटाउनलाई, जीवनको थकान मेटाउनलाई, खोज्नुहुन्छ प्रभुले तिमीलाई। कृपालु हात तयार छन् सधैँ तिम्रो आँसु पुछ्नलाई। कृपालु हात तयार छन् सधैँ तिम्रो आँसु पुछ्नलाई। येशू नजिक हुनुहुन्छ तिम्रो दुःख पीडा बुझ्नलाई। खोज्नुहुन्छ प्रभुले तिमीलाई, खोज्नुहुन्छ प्रभुले तिमीलाई, उहाँको राज्य अनन्त बाटो देखाउनलाई, देखाउनलाई। संसारलाई भुली येशूमा, संसारलाई भुली येशूमा, जीवनको थकान मेटाउनलाई, जीवनको थकान मेटाउनलाई, खोज्नुहुन्छ प्रभुले तिमीलाई। जितको जीवन दिनुहुन्छ, लड्दाखेरि उठाउनुहुन्छ। जितको जीवन दिनुहुन्छ, लड्दाखेरि उठाउनुहुन्छ। विश्वास गर येशूमा तिमीले, अनन्त जीवन दिनुहुन्छ। खोज्नुहुन्छ प्रभुले तिमीलाई।
क्रिसमस रेली प्रोग्राममा यसरी शान्तिपुर बजार माछाझोला झार पार्ट 2मा आइपुगेको छौँ र हाम्रो प्रोग्राम यसरी हुन गइरहेको छ। बजारमा छौँ अहिले, बजार पनि टन्नै लागिरहेको अवस्था, किन बजार लागिरहेछ, कतिजना मान्छेहरू हिँडिराख्नु भएको छ र प्रोग्राम यसरी हुने गइरहेको छ। अहिले हाम्रो एकजना एउटा भजन गीत साइली।
हुन्छ है, हामी यहाँ किन छौँ भन्दाखेरि आज क्रिसमसको बारेमा है, आजभन्दा 2000 वर्ष अघि आज परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाउनु भयो। मानिस जातिलाई परमेश्वरको स्वरूपमा तपाईँ हामी चाहिँ छौँ। अनि उहाँले हामीलाई बनाउनु भयो। अनि हामी चाहिँ मानिस जाति चाहिँ सृष्टिकर्तालाई भुलेर आफ्नै पापमा हामी डुबेको कारणले फेरि पनि परमेश्वर चाहिँ मानिस बनेर यो संसारमा आउनुभएको प्रभु येशू ख्रीष्ट, जो तपाईँ अनि मेरो निम्ति आज जीवन दिनलाई, आफ्नो जीवन हाम्रो लागि दिनलाई, हाम्रो पापबाट हामीलाई मुक्ति
याद कर ले, वरना याद कर ले, तेरा ही नाश होगा। इंसाफ का तराजू यीशु के हाथ होगा। खुल जाएंगे किताबें जब भी हिसाब होगा। इंसाफ का तराजू यीशु के हाथ होगा, यीशु के हाथ होगा।
हुन्छ, अहिले हामी जुन बाइबल शास्त्रबाट एउटा वचन पढ्नेछु, अनि फेरि पनि जुन ग्रुपबाट एउटा स्पेसल भजन गाउनुहुनेछ, अनि त्यस पछाडि नानीहरूबाट प्रतिभा लिएर आउनुहुनेछ। हुन्छ, हामी यहाँ बाइबल धर्मशास्त्रमा यसरी लेखिएको छ, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट जन्मिनु भएको हो।
प्रोग्राम रेकर्डिङ हुन्छ।
किन जन्मिनु भएको?
प्रोग्राममा सामेल हुनु।
परमेश्वरको पुत्र येशू किन यो दुनियाँ संसारमा आउनुभएको हो?
हजुर।
यसको अर्थ यही हो कि हामी अहिले यो समय दिनहरू अन्तिमको समय हो, अन्तिमको दिन अन्तिमको समयमा आइपुगेका छौँ। यतिखेर हामी मानव जातिको विचार, हृदय, बोली, सोचहरू कुन तरिकाको सोचमा परेका छौँ भने समय खराब छ, दिन खराब छ भन्छौँ। समय र दिन खराब होइन, खराब चाहिँ मानव जातिमा जीवनमा खराब बढेर गएको छ। यो खराब के हो? किन खराब बढेर जाँदैछ? यो चाहिँ हो, यो दुनियाँ संसार चाहिँ पापको सागर हो, यो एउटा सपनाको सागर हो। अनि यो दुनियाँमा चाहिँ पापले मानिसलाई धेरै ग्रस्त बनाइराखेको छ। पापको कारणले गर्दाखेरि मानिसमा खराबीले बढ्दै गएको छ, घटेको छैन, घट्नुको बदलीमा बढ्दै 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 गएको छ। किनकि यो पापले गर्दाखेरि मानिसको जीवन अन्त गर्नु गइराखेको छ। यही पापको बन्धनबाट छुटकाराको निम्ति, पापबाट बचाउनुको निम्ति, मानिसको निम्ति पवित्र व्यक्ति, शुद्ध व्यक्ति चाहिएको थियो। परमेश्वरले मानिसको पापलाई हटाउनको निम्ति अनि मुक्ति दिनुको निम्ति, उद्धार गर्नको निम्ति, मानिसको पापको मोल तिर्नुको निम्ति मानिसले रगत बगाउनु पर्छ भनेर परमेश्वरले योजना गरिकन पवित्र पुत्र चाहिँ कहीँ पाउनु भएन। उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। त्यो पुत्रको नाम हो येशू ख्रीष्ट। उहाँले नै पापी मानिसलाई उद्धार गर्नको निम्ति यो पृथ्वीमा आउनुभयो। उहाँ आउनुभएको समय 2000 वर्ष अगाडि थियो। अहिले उही परमेश्वरको पुत्र येशू ख्रीष्टको सुसन्देश दिँदै हामी यहाँ आइपुगेका छौँ र उहाँ आउनुभएको कारण पापको मोल तिरेर त्यसबाट बचाउनको निम्ति, मृत्युबाट बचाउनको निम्ति, जीवन दिनको निम्ति, मुक्ति दिनको निम्ति आउनुभयो। उहाँले आफ्नो जीवन दिनुभयो। उहाँ हाम्रो निम्ति मर्नुभयो, उहाँ क्रुसमा मर्नुभयो र उहाँले बगाउनु भएको रगतले चाहिँ पापी मानिसको मोल चुक्ता गर्नुभयो। कि पापबाट बाँच्नुको निम्ति मानव जातिले, हाम्रो पुर्खाहरूले पशुको र पन्छीको रगत बगाउँदै आयो, तर पशुको र पन्छीको रगतले मानिसको पाप कहिले पनि मुक्त हुन सक्दैन, उद्धार पाउन सक्दैन। त्यसकारण परमेश्वरले आफ्नो पुत्र येशूलाई पापको मोल चुक्ता गर्नको निम्ति बलिदानको पाठो बनाएर पठाउनु भयो। उहाँको मृत्युले, उहाँको रगतले हामी जीवित हुन सक्छौँ, पापबाट बाँच्न सक्छौँ, पापको मृत्युबाट हामी जीवनमा सर्न सक्छौँ। त्यसकारण यही सुसन्देशको साथमा, यसगरी एउटा भजनको साथमा आजको प्रतिभालाई फेरि हामी अगाडि बढाउँदैछौँ।
हुन्छ, हामी फेरि पनि एउटा गाना हामी गाउनेछौँ अनि तपाईँहरूको माझमा है। Hello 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 check hello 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 हजुर hello echo hello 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 होइन हेलो के को साउन्ड आउँछ? हेलो
हिन्दी आउँछ तपाईँलाई? नेपाली पढ्न सक्नुहुन्छ?
Hello hello
ए नेपाली पढ्ती छैन?
hello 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 yes hello.
त्यो नेपाली त नेपाल देखिँदैन भन्ने नेपाली त्यो त अङ्कलहरूलाई सबैले।
Hello hello hello. परम पिता परमेश्वर का पवित्र नाम को महिमा हो। ये सुंदर समय के लिए प्रभु को धन्यवाद देता हूं। शांतिपुर ये आसपास का सारे देश निवासियों को प्रभु यीशु मसीह के नाम से हम हैप्पी क्रिसमस एडवांस देना चाहता हूं। आप सभी को नमस्कार। आज एक सुंदर अवसर मेरा जीवन में भी मिल गए ताकि आप लोगों का सामने एक छोटी संदेश बोलने के लिए थोड़ा समय मैं आप लोगों का सामने खड़े हैं। आप सभी को शांतिपुर देश का सारे प्यारे भाइयों बहनों को मेरा ये छोटे संदेश का सामने मैं स्वागत करता हूं। आज से 2000 साल पहले, 2000 इयर्स पहले यीशु मसीह का जन्म इस धरती पर हुआ। वो यीशु मसीह का जन्म का दिन का आनंद मनाते हुए आज हम गाने के साथ, नाचने के साथ आप लोगों का सामने आए हैं। क्या है इसका मतलब? क्यों हम आया? क्या हमें दूसरा काम नहीं? फिर इधर आने का, इस बाजार में नाचने का, गाने का मतलब क्या है? एक छोटी सी संदेश मैं आप लोगों का सामने रखना चाहता हूं। आज दुनिया का सबसे बड़े समस्या है शांति नहीं।
हर जगह पर देखो, शांति नहीं। यूएनओ में देखो, यूएनओ, यूनाइटेड नेशंस ऑर्गेनाइजेशन, उधर शांति नहीं। यूएनओ का टेबल में एक फाइल इसराइल रखा है, वो फाइल में यूएनओ का प्रेसिडेंट का एक सिग्नेचर मिलना है। इसराइल अपना देश में मंदिर बनाएगा, मंदिर के लिए उधर झगड़ा चल रहा है। भारत का बात नहीं, इसराइल का बात। शांति नहीं। अमेरिका को देखो, चाइना के साथ शांति नहीं। अफगानिस्तान बर्बादी हो गई, तालिबान आक्रमण करते हैं। इंडिया चाइना को देखो, शांति नहीं।